प्रसङ्ग आर्थिक समाचारकै नगदे बालीका रूपमा चिनिने खुर्सानीमा विभिन्न रोग लागेपछि इलामका किसानहरूलाई समस्या भएको छ। खुर्सानी बालीमा लागेको रोगहरूको उपचारका लागि बिरुवा अवस्थामै उपचार गर्नुपर्ने र प्राङ्गारिक उत्पादनमा जोड दिनुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्।
इलामको माइजोगमाई 4 का किसान मध्य वर्षामा अकबरे टिप्न व्यस्त छन्। मुख्य नगदे बालीको रूपमा किसानहरू अकबरे खेतीमा आकर्षित भएका हुन्। माइजोगमाई गाउँपालिका, सूर्योदय नगरपालिका र रोङमा धेरै किसानले अकबरे खोर्सानी लगाएका छन्।
हप्तामा लगभग 60 किलोसम्म टिपेर बेचाइ छ। यो अकबरेको बजार पनि धेरै राम्रो छ। त्यो भएको कारणले गर्दा हामी कृषिमा लागेको युवाहरूलाई बाहिर जानुभन्दा खोर्सानीमा ध्यान दियौँ भने अलिअलि हामीले आम्दानी पनि लिन सक्ने रहेछौँ।
अकबरे मात्र नभएर बढी मूल्य पाइने तरकारी बालीहरू प्याज, लसुन र भेडे खोर्सानी लगाएर किसानहरूले आय आर्जन गर्न थालेका छन्। खासगरी प्लास्टिक टनेल बनाएर यस्ता बाली लगाउँदा बढी उत्पादन लिन सकिने अनुभव किसानको छ।
यो क्याप्सिकमको बजार एकदम राम्रो देखिरहेको छ अहिले। अरू सब्जी भन्दा पनि क्याप्सिकम चाहिँ बजारमा सट्ट लाँदाखेरि बिक्ने भएका कारणले गर्दा मैले यो सब्जी लगाएको हुँ। मैले लाउनको कारण आफूले किन्दाखेरि 75 रुपियाँ पावा भनेर उहाँहरूले भन्नुभयो बेच्नेले, अनि अहिले मैले आएर रोपेपछि आफूले बेच्दा चाहिँ 110 रुपियाँ किलोले बेच्दैछौँ अहिले हामी।
खोर्सानी बालीमा चाहिने पोषण र सूक्ष्म तत्त्वको अभावले विभिन्न रोग संक्रमण देखा परेको कृषि विज्ञको भनाइ छ। यसको उपचारका लागि बिरुवा अवस्थामै उपचार गर्नुपर्ने र अर्गानिक उत्पादनमा पनि जोड दिनुपर्ने बताइएको छ।
धेरैभन्दा धेरै कृषकहरूले पनि यो खुर्सानी खेती गरेका छ, तर केही प्राविधिक त्रुटिहरूको कारण भने जस्तो उत्पादनहरू लिन सकिरहेका छैन। ढुसी रोग नियन्त्रण गर्नको लागि चाहिँ सिस्टेमिक फङ्गिसाइड चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, जुन चाहिँ किसानहरूले अहिलेसम्म गरिरहेको देखिँदैन। यहाँ कार्बेन्डाजिम प्रयोग गरियो भने चाहिँ अहिलेको जुन चाहिँ किसानहरूले प्रयोग गर्ने इन्डोफिल छ त्योभन्दा बढी प्रभावकारी हुन्छ।
अकबरे खोर्सानीको बोट सुक्ने, भाइरसले पात खुम्चिएर बिग्रने र फलमा नै औँसा पर्ने रोग आजभोलि धेरै देखिन थालेको किसानहरूले बताएका छन्। अकबरे बालीमा समस्या देखिएपछि यसको उत्पादन घट्नुका साथै मूल्य पनि अस्थिर हुने गरेको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।